उठेर स्टार्टर भएर हिँड्नु भएन है। हो, त्यसरी हिँड्नु परेको।
धोका हो, केपी ओली बोका हो।
तपाईँको छ नि राज्यले छ नि ठुल्ठुलो कार्यक्रमहरू छ नि, अब दुर्गा प्रसाईको कार्यक्रमलाई छ नि बिताउनुपर्छ भन्ने हिसाबले छ नि राखेको हो होइन, छुट्नुहुन्छ। त्यो भएर छ नि हामी आम जनता भुइँ मान्छेको लागि छ नि हामी आवाज उठाउँछौँ। गिरफ्तार गरोस्, हामीलाई छ नि गोली हानोस्, हामी मर्न परोस्, तर हामी पछि हट्दैनौँ। त्यो भएर न्यायालयले बुझ्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ। त्यो भएर दुर्गा प्रसाईको लागि छ नि यो ज्यान बलिदान दिनु परे पनि पछि हटिँदैन।
राज्यले अनुसन्धानका लागि केही दिन यसरी पक्राउ गरेर राख्दाखेरि यस्तो नाटक गर्नुपर्छ र तपाईँहरूले?
अब सरकारै नौटङ्की छ, गणतन्त्रले दिन्छ यहाँ, चोर सरकार छ यहाँ, जनता लुटेर छ नि तपाईँको छ नि जनतालाई छ नि सुकुम्बासी बनाइसकेको छ, जनतालाई तपाईँको छ नि भिख खानेर झुन्डिने बाध्य बनाएको छ। दुर्गा प्रसाई जस्तो कोही माइकाला लगाएको छ अहिलेसम्म जनता बचाउँछु भनेर स्वस्तिक चिन्ह लिएर लुटेर जनतालाई सडकमा बनाएर अनि दुर्गा प्रसाईले त्यो हामी छोरालाई छ नि हिम्मत दिएको हो, हाम्रो महाअभियानको संयोजकलाई छ नि हौसला दिएको हो। त्यो भएर छ नि संयोजकको छ नि पछाडि हामी छौँ, संयोजक छ नि अगाडि अगाडि छ, हामीलाई केही फरक पर्दैन।
यो आन्दोलन कति दिनसम्म हुने अब तपाईँहरूको? कति दिनसम्म हुने यस्तो?
जबसम्म बैंक वित्तीय लघुवित्त र छ नि भुइँ मान्छेलाई छ नि न्याय पाउँदैन तबसम्म हुन्छ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद पत्रकारज्यूहरूलाई।
कहाँबाट आउनुभएको है तपाईँ?
म धनुषाबाट।
धनुषाबाट के को लागि आउनुभएको?
म दुर्गा प्रसाईको रिहाईको लागि आएको।
दुर्गा प्रसाईको रिहाई गरेर तपाईँले के पाउनुहुन्छ?
दुर्गा प्रसाई जसले भुइँ मान्छे सर्वहाराको आवाज उठाएको छ, जसले नेपाली पीडितहरूको आवाज उठाएको छ, अब ऊ रिहाई भएपछि सबै सम्पूर्ण जनताले रिहाई पाउँछ।
के उहाँले माग उठाएको माग के चित्त बुझ्छ तपाईँलाई?
उहाँले उठाएको आफ्नै देशको झन्डा मुनि रहेर आफ्नै देशको नागरिकलाई पीडाबाट उन्मुक्ति दिनको लागि आवाज उठाएको यो राम्रो लाग्छ मलाई।
भनेपछि तपाईँहरू उहाँले उठाएको जुन यो 20 लाखभन्दा तलको जसले लोन लिएको छन् नि, उनीहरूले लोन तिर्न पर्दैन भन्ने कुरा तपाईँलाई कस्तो लाग्छ?
त्यो त एकदम राम्रो मुद्दा हो। त्यो त दुर्गा प्रसाईले यो मुद्दा उठाएको मलाई धेरै राम्रो लाग्छ, मलाई यसमा एकदम खुसी लाग्छ। किन साला दुनियाँ मारवाडीहरूलाई त्यत्रो त्यत्रो एनसेलको काण्ड घोटाला त्यत्रो त्यत्रो अर्ब अर्ब छोड्नु हुँदाखेरि जब 20 लाख जनतालाई छोड्दा के फरक पर्छ त? जब मारवाडी बचाएर नेपाली मार्नु त यस्तो नालायक सरकार हामीलाई चाहिँदैन। यो राज्यले जिम्मा लिनुपर्छ। यो भोलि आज मैले अर्को कुरा गर्दै गर्दा दुर्गा दाईको स्वास्थ्य बिग्रिँदैछ। दुर्गा दाईको स्वास्थ्य बिग्रिँदै गर्दाखेरि हामी आज आम नेपाली, आम जनता, आम युवाहरू आउनु परेको छ। म दुर्गाको लागि खम्बा बनेर आएको छु आज।
किन म जस्तो 1 लाख युवाहरू आएको छ आज। किन आएको छ त? दुर्गाले देशको लागि लड्ने, मारवाडीलाई फ्याँकेर नेपाली नागरिकलाई बचाउनको लागि हिँडेको मान्छेको लागि आज सरकारले यतिसम्म गर्नुपर्ने आवश्यक देख्दिनँ म। सरकार डराएको, राम्रो काम गरेकोले भोलि उनीहरूको पोल खुल्छ भनेर डराएको सरकार, सरकारले नै पक्राउ गरेको।
सरकारले नै पक्राउ गरे हो। महिलाको चरित्र हत्या गरेको आरोपमा पक्राउ।
महिला चरित्र हत्या गर्नको लागि ऊ महिला भनेको चाहिँ उसको नाम तोकिएको छैन सुरुमा, प्रथममा उसको नाम तोकिएको छैन। दोस्रो कुरा, महिला एउटा मतलब उसको आफन्तको मात्रै चेलीबेटी होइन, सम्पूर्ण नेपालीको चेलीबेटी हुन् उनी, सम्पूर्ण नेपालीको चेलीबेटी हुन्, दुर्गा प्रसाईको पनि चेलीबेटी हुन्, हाम्रो पनि चेलीबेटी हुन्। उहाँले नाम तोक्नु भएको छैन। नाम नतोक्दै गर्दा यदि यस्तै मुद्दाहरू हेर्दै गर्दा देशमा लाखौँ पेन्डिङ केस छ, त्यो हेर्नु छैन। जसले देशको लागि राम्रो गर्यो, जसले पीडित सर्वहारा वर्गको आवाज उठायो, त्यो मान्छेलाई चाहिँ कर्केर तान्नु भनेको देशको चलखेल हो। देशको राष्ट्रले जिम्मा लिनुपर्छ। भोलि दुर्गा प्रसाईलाई के हुँदै गर्दाखेरि यसको जिम्मेवारी राष्ट्रले लिनुपर्छ, राष्ट्रले यो कुरा हेक्का रहोस्।
के गर्नुहुन्छ दुर्गा प्रसाईलाई केही भयो भने के गर्नुहुन्छ?
दुर्गा प्रसाईलाई के भयो भने यो त साधारण कुरा, अहिलेसम्म के भएन। दुर्गा प्रसाईले अहिलेसम्म सकारात्मक पक्षमा मात्रै उत्रिनु, यो मैले सकारात्मक पक्षमा मात्रै उत्रिनु, भोलि नकारात्मक पक्षमा उत्रिँदै गर्दाखेरि नेपालकै झन्झन क्षति हुने हो, नेपालीकै क्षति हुने हो। त्यही भएर गर्दाखेरि दुर्गा दाईले अहिलेसम्म त्यस्तो आदेश दिनुभएको छैन। यदि दुर्गा दाईले त्यस्तो आदेश दिनुभयो भनेदेखि यो नालायक सरकारले हेकेर होस् कि युवाहरू, अब म जस्तो युवा लाखौँ आइसक्यो, यो कुरा बुझ्नु जरुरी छ सरकारले।
अदालतले रिहाई गर्नको लागि अस्वीकार गरिसक्यो, अब के गर्नुहुन्छ?
यो त अब अस्वीकार गर्नु भनेको उनीहरूको मूर्खता हो, देशमा बिक्री, देशमा द्वन्द्व फैलाउनु हो।
तपाईँहरू त यहाँ कस्ता मान्छे आउनु भएको छ भने हामीले खबर पाएको छौँ भने दिनभरिको लागि ल तँलाई यति रुपियाँ दिन्छु आन्दोलनमा हिँड्नु मान्छे बोलाउनु भएको छ अरे क्या।
हजुर, यो कुरा होइन। म स्वयं दुर्गा दाईकोमा जान्छु, मेरो हातमा मेरो एउटा बिजनेस छ, मेरो आफ्नै बिजनेस छ। म कसैको ऋण पीडित होइन, कसैको 1 रुपियाँ खाएको छैन। म आफ्नो निस्वार्थ भावनाले दुर्गाप्रति आएको छु। किन आएको छु?
उहाँको मुद्दा
उसको भनौँ अभियान जुन छ, उसले जुन नारा लिएर हिँडेको छ त्यो एकदम राम्रो छ, नेपालीको लागि लिएर हिँडेको छ।
तपाईँ भनिदिनुहोस्, दुर्गा प्रसाईको यहाँ आन्दोलनमा आउनलाई तपाईँले कति रुपियाँ लिनु भएको छ?
दुर्गा प्रसाईको आन्दोलनमा आउनुको लागि 1 रुपियाँ लिएको छुइनँ। अझ यस्तो आन्दोलन पऱ्यो भने मेरो सास रहन्जेल दुर्गा प्रसाईलाई साथ दिन्छु म, र गर्नुपर्ने सहयोग पनि गरिदिन्छु। किनभनेदेखि म एउटा नेपालीको लागि होइन, सिङ्गो नेपालीको आवाज उठाएर हिँडेको मान्छे हो क्या। त्यसको लागि दुर्गा प्रसाईलाई सम्पूर्ण नेपालीहरूले साथ दिन जरुरी छ। अब पनि नेपालीहरू सुतेर बस्छन् भनेदेखि यो कुरा नेपालीहरूले बुझ्नुपर्छ कि अब हामीले त आफैले भएको गु आफै खाँदा हुन्छ, यतिसम्म बुझ्दा हुन्छ। किनभने दुर्गा प्रसाई जस्तो मान्छेलाई साथ नदिनु भनेको नेपालीको चाहिँ बुद्धि नभएको क्या, बुद्धि भ्रष्ट भएको नेपालीहरू मात्रै हुन् क्या।
होइन कि दुर्गा प्रसाईले अहिलेसम्म गरे चाहिँ के छ क्या?
दुर्गा प्रसाईले हेर्नु न, आज तपाईँले कुन नेताको घरमा देख्नु भएको छ? दुर्गा प्रसाई घरमा दिनको 100 वटा किडनी पीडित जान्छ, दिनमा 100 वटा क्यान्सर पीडित जान्छन्, कोही पनि खाली हात फर्केको छैन, सबैले न्याय पाएको छन्, सबैले सहयोग पाएको छन्। यदि हाम्रो राष्ट्र भनौँ न, अब हाम्रो प्रधानमन्त्रीको कुरा गर्दै गर्दा यदि देशको प्रधानमन्त्री हो भनेदेखि सबैको जय जय हुनुपर्छ, सबैको हाई हाई हुनुपर्छ, अनि पो देशको प्रधानमन्त्री। देशको प्रधानमन्त्री अमेरिका जाँदा अमेरिकामा विरोध, जहाँ गयो त्यही विरोध, यहाँ अस्ति कन्सर्टमा गयो यही विरोध। यसको कारण के हो? देशको प्रधानमन्त्रीमा जुन हुनुपर्ने योग्य गुण छ त्यो छैन। त्यस कारणले गर्दा आज केपी ओलीको विरुद्धमा यति नारा लागिरहेको छ। यो कुरा बुझ्नु जरुरी छ तपाईँहरूले पनि।
हस् दाइ, धन्यवाद।
धन्यवाद।
भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ। आर्यघाटले के भन्छ? केपी चोरले भन्छ। आर्यघाटले के भन्छ? केपी चोरले भन्छ। यसपालिको हैजा, केपी ओली लैजा। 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 केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद। बिना शर्त रिहा गर, रिहा गर, रिहा गर। बिना शर्त रिहा गर, रिहा गर, रिहा गर। बिना शर्त रिहा गर, रिहा गर। दुर्गा प्रसाईलाई निःशर्त रिहाई गर, रिहाई गर, रिहाई गर। दुर्गा प्रसाईलाई निःशर्त रिहाई गर, रिहाई गर, रिहाई गर। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। सङ्घीयता खारेज गर, खारेज गर, खारेज गर। झुट्टा मुद्दा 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 खारेज। आर्यघाटले के भन्छ?
ओलीलाई भन्छ।
आर्यघाटले के भन्छ?
ओलीलाई भन्छ।
आर्यघाटले के भन्छ?
ओलीलाई भन्छ।
आर्यघाटले के भन्छ? सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर।
कहाँबाट आउनुभएको छ है तपाईँ?
म काभ्रेदेखि आएको, मेरो नाम रिजन छेत्री, म सामाजिक अभियन्ता पनि हो। आज म कुनै पनि पार्टीको हिसाबले आएको छुइनँ। आज मलाई दाईको भुइँ मान्छेको लागि एउटा आवाज उठाएको हुनाले र विभिन्न कामहरूमा दाईले गरिरहँदै गरेको हुनाले आज म दुर्गा दाईलाई निकाल्नुपर्छ, न्याय दिनुपर्छ भनेर म आएको छु। म लगायत यहाँ सम्पूर्ण युवाहरू, हजारौँ युवाहरू चाहिँ सडकमा आइसक्नु भएको छ।
होइन, तपाईँहरू यति धेरै 2-4 दिन सोधपुछको लागि प्रहरीले राख्दाखेरि तपाईँहरू नाटक गर्नुपर्छ यो?
कस्तो नाटक हुन्छ यो? तपाईँ एउटा प्रहरीले भ्रष्टाचारलाई भित्र हाल्दैन, एउटा कैदीलाई भित्र हाल्दैन, देश लुट्नेलाई भित्र हाल्दैन। एउटा भुइँ मान्छेको लागि के गर्छु र देश परिवर्तन गर्छु भन्दाखेरि चाहिँ तपाईँको किन हालियो, किन अनुसन्धान गरियो? अनुसन्धानै गर्नु छ भने बलात्कारीलाई दियोस्, तपाईँको देश लुट्ने लुटेरालाई अनुसन्धान गरियोस्, तर किन दुर्गा दाई जस्तोलाई गर्नु पर्यो?
उहाँले के उहाँलाई किन पक्राउ गरे थाहा छ तपाईँलाई?
पक्राउ गरे थाहा भएरै यो भुइँमा म आएको।
हो, अनि उहाँले चाहिँ
यो षड्यन्त्रपूर्वक पक्राउ गरेको हुनाले म आएको। अब हामी लगायत हामी यहाँ अहिले त शान्तिपूर्वक आन्दोलनै चलिरहेको छ। भोलिको दिनमा यदि दुर्गा दाईले भोलिको दिनमा दुर्गा दाईलाई न्याय भएन र दुर्गा दाईलाई निकाल्न खोजिएन भने, भित्रभित्र षड्यन्त्र गरियो भने हामी आफ्नो ज्यान बलिदान दिन पनि तयार छौँ।
होइन, उहाँ आफूले आफूलाई अभियन्ता भन्ने, अनि त्यस जसलाई जे पनि बोल्दै हिँड्न त पाइँदैन होला नि त।
त्यो होइन नि त, अभियन्ता भयो भन्दैमा अभियन्ताले त एउटा जस्तै अब तपाईँको हुन्छ नि, अब लाइक अब उसलाई दुःख पाएछ, उसलाई हेपिएको छ, चेपिएको छ, बिना शर्त नै फसाइन्छ भने त अभियन्ताले मात्र होइन नि। हामी अभियन्ता, सबै अभियन्ता यहाँ देशभरिको अभियन्ता हौँ। हामी युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ, दाइले न्याय दिनुपर्छ भनेर म पनि एउटा आवाज उठाउन आएको। म सबैको अभियन्ता हो, तर भ्रष्टाचारी गल्ती गर्नेको लागि म अभियन्ता होइन। म राम्रो काम गर्ने र भुइँ मान्छेको लागि उठाउँछु भन्दा म अभियन्तै भए नि मलाई केही फरक पर्दैन, म आएको छु।
उहाँ अहिले अनसन बस्नु भएको छ भनी सुनिएको छ। यदि भवितव्य उहाँलाई केही भइहाल्यो भने के गर्नुहुन्छ तपाईँहरू?
हामी जे पनि गर्न तयार छौँ, हामी ज्यान र बलिदान त दिन तयार छौँ। यत्रो लाखौँ युवाहरू छौँ भने हामी जतिखेर जे पनि गर्न तयार छौँ। त्यो भोलिकै दिनमा थाहा हुन्छ। अहिले भन्ने कुरा
हजारजना युवा हुनुहुन्न, लाखौँ भन्नुहुन्छ तपाईँहरू।
अहिले लाखौँ, यो त एउटा हाम्रो ट्रेलर मात्र हो, अब फिल्मै आउन त बाँकी नै छ।
भनेपछि तपाईँको यो ट्रेलर मात्रै हो,
यो ट्रेलर मात्रै हो, फिल्म आउन बाँकी नै छ।
यो ट्रेलर मात्रै हो भनेर कसलाई धम्की दिन खोज्नु भएको तपाईँहरूले?
हजुर हजुर भने सुन्नु नि,
यो ट्रेलर मात्रै भनेर कसलाई धम्की दिन खोज्नु भएको?
सरकार पक्षलाई, भ्रष्टाचारीलाई, तपाईँको अब हुन्छ नि देश लुट्ने दलाललाई, अरू कसलाई दिन?
हस्, धन्यवाद भाइ।
मेरो सानो बाजे तामाङ, म जोरपाटीबाट।
कहाँबाट आउनु भएको? अनि के को लागि आउनु?
सरको लागि आएको। हजुर हजुर, दुर्गा सरजीको लागि आएको।
पछि दुर्गा प्रसाई छुट्छन् त?
हजुर,
यो आन्दोलन गरिसकेपछि दुर्गा प्रसाई छुट्छन्?
होइन, छुट्छ भन्ने नै उसले छुट्टै पर्यो भनेर नै आएको हो हामी। अब यतिको जुलुस आएको चाहिँ होइन, तपाईँको हाम्रो दुर्गाजीलाई चाहिँ छुट्नु पर्यो भनेर नै आएको हो यो।
दुर्गा प्रसाई अहिले अनसनमा बस्नु भएको छ भन्ने सुनिएको छ होइन?
हजुर हजुर
यदि उहाँलाई केही भयो भने के गर्नुहुन्छ तपाईँहरूले?
हजुर, हामी ज्यान दिन नि तयार छौँ, ज्यान लिन नि सक्छौँ, दिन नि सक्छौँ हामी। हजुर,
अनि के दुर्गा प्रसाईको के चित्त बुझेर तपाईँहरू यहाँ आउनु भएको त भने क्या?
दुर्गा प्रसाई सरको उहाँले गर्नुभएको हरेक कामहरू हामीले हेरेर चित्त बुझेरै आएको हो क्या।
के गर्नु भएको छ तपाईँले? काम भनिदिनु त, उहाँले गरेको काम भनिदिनु न त।
उहाँले अब विदेशमा कतिपय भएको उहाँहरूलाई ल्याइदिनु भएको छ, लासहरू सबै निकालिदिनु भएको छ। त्यो कामहरू सरकारले त त्यति गर्न सकेन भने उहाँले धेरै काम गर्नुभएको छ क्या। उहाँको कामहरू देखेर नै हामी यसरी निस्क्या हौँ बाटोमा।
अब तपाईँहरू यहाँ अहिले कहाँसम्म जानुहुन्छ?
अब हामी यहाँबाट अब यहाँ तिनकुनेसम्म हुन्छ कि कहाँसम्म हुन्छ, अब चाहिँ
जान दिँदैन।
अब के हुन्छ अब हेरौँ होइन, स्थिति अब बुझ्दै जाउँ।
उहाँले गरिब तथा भुइँ मान्छेहरूको लागि लड्नु भएको छ, धेरै आवाज उठाउनु भएको छ, धेरै विदेशमा वैदेशिक रोजगारमा जाँदाखेरि मरेको मृत्यु भएका मान्छेहरूलाई उहाँले उद्धार गरेर लिएर आउनु भएको छ, जेलमा बसेका मान्छेहरूलाई लिएर आउनु भएको छ।
हजुर, उद्धार गर्नुभएछ, धेरै राम्रो काम गर्नुभएछ। हजुर।
उहाँले भुइँ मान्छेहरूको धेरै उद्धार गर्नु भएको छ।
भोलि तिम्रो ट्याक्सीको आन्दोलन भन्न चाहन्छु म चाहिँ तपाईँहरूलाई त्यही भन्न चाहन्छु, तपाईँ सबैजना आइदिनु होला।
पछिल्ला दिनहरूमा उहाँले।
आज जसरी यसरी आइदिनु भएको थियो, आज सबैजना आइदिनु भएको छ।
सडक तात्यो, अब सडक तात्यो, अब उसै बसिन्न चुप लागेर। अब जेलमा हुनु त्यो हुन्छ। अब
हजुर,
तपाईँ जति पनि आन्दोलनमा जानुहुन्छ कारण के हो?
कारण म आन्दोलन यसमा यो आन्दोलन हाम्रो जानेको होइन क्या, यो दाइले जुन राम्रो काम गर्नुभएको थियो नि त्यसको लागि हामी गएको हो क्या। यो
प्रचण्डको आन्दोलन भएको थियो नि त, केपी ओलीको आन्दोलनमा
कहिले गयो केपी ओलीको आन्दोलनमा? कहिले गयो? कहिले गयो? हावा तल सब प्रमाण छ, तल सब प्रमाण छ, के बोले? कहिले गयो म केपीको आन्दोलनमा? फेरि अहिलेसम्म गएको छ?
भन्छ। अब तपाईँहरू यो दुर्गा प्रसाईलाई केही भइहाल्यो भने के गर्नुहुन्छ?
हामी एकदमै आन्दोलन गर्दैछ, देख्नु भएन यहाँ यत्रो माछ, कति धेरै माछ छ। दाइ बोल्नु।
हिजोको भन्दा आज चर्को, आजको भन्दा भोलि।